तपाईको टेलिभिजन हाम्रो टेलिभिजन, हामी सबैको टेलिभिजन।
रक्षा गर नवदुर्गा देवी भगवती काली। श्रद्धालु भक्तजन यतातत्र सर्वत्र रहनुभएको छ, जय होस टेलिभिजनको पर्खाइमा रहनुभएको छ। नयाँ प्रस्तुतिमा आइसकेको छु म हरि बोहरा। श्रद्धालु भक्तजन, आजको विषयवस्तु महत्त्वपूर्ण विषयवस्तु छ, नवदुर्गा देवी भगवती कालीसँग सम्बन्धित छ। 2081 साल चैत महिनाको 21 गतेदेखि चैत महिनाको 27 गतेसम्म जय होस टेलिभिजनको कार्यालयमा बृहत कार्यक्रम छ। उक्त कार्यक्रममा तपाईँ अनि तपाईँको परिवार आफन्तजन कोही पनि नछुट्नुहोला। यो एउटा शुभ न एउटा अवसर हो। अब घर परिवारमा सुख शान्तिका लागि र नवदुर्गा देवी भगवती कालीको आशीर्वाद वर्षिनेछ, सारा कार्यमा सफलता प्राप्त हुनेछ। जहिले पनि शत्रु फेल हुन्छन् जसले 21 गतेदेखि 27 गतेसम्म यो काम गर्छ। श्रद्धालु भक्तजन, शत्रुको केही पनि लाग्दैन, जे गर्न खोजे पनि शत्रु हार खान्छन्, शत्रु नै हार खान्छन् जसले 21 गतेदेखि 27 गतेसम्म यो काम गर्छ। नवदुर्गा देवी भगवती कालीको यो पावन अवसर हो। तपाईँ हाम्रो घर परिवारमा नवदुर्गा देवीको आगमन हुँदैछ, जसले गर्दाखेरि हामीले चैत महिनाको 15 गतेदेखि नै घर सफा सुन्दर पवित्र दायाँ बायाँ फोहोर भन्ने कुरा राख्नै हुँदैन। र हजुरले बुझिबक्सला, 15 गतेदेखि घरमा माछा मासुलाई वञ्चित गर्ने देवी भगवती कालीको नाममा अब हामी के गर्ने, व्रत बस्ने तयारीमा हुने। 21 गतेको दिन हजुरले के गर्नु पर्यो भन्दाखेरि बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, शुद्ध र पवित्र कपडा लगाउने, पूर्व दिशा र उत्तर दिशामा देवी भगवती कालीको नाममा सौभाग्य सामान ठिक पार्ने, रातो सेतो पहेँलो फुल ठिक पार्ने, सकिन्छ भने एउटा सयपत्री फुलको माला ठिक पार्ने, अनि देवी भगवती कालीको एउटा नवदुर्गाको 6 घरमा भने तस्बिर यानि कि फोटो ठिक पार्ने र पूर्व दिशा र उत्तर दिशामा हजुरले के गर्नु पर्यो भन्दाखेरि एउटा केही आसन दिएर फोटो राख्ने, त्यहाँ फोटोभन्दा अगाडि आधा मिटर अथवा 1 मिटर शुद्ध रातो पवित्र कपडा ठिक पार्ने र रातो कपडा पनि बिछ्याउने। अब त्यो कपडाभन्दा माथि सप्तचण्डी यानि कि दुर्गा देवीको सप्तचण्डीको किताब राख्ने, चण्डीको किताब राख्ने। त्यो किताबको दायाँ बायाँ हजुरले के गर्ने, शङ्ख र घण्टा पनि ठिक गर्ने। कति गते भन्दा 21 गते। अब श्रद्धालु भक्तजन, हजुरले पूजा सामान ठिक पार्नुहोला, फुल, अक्षता, धूप, चन्दन, अबिर, केसरी, जौतिल यी सारा कुरा ठिक पार्नुहोला। घरमा छ भने बाटेको धूप, गाईको घिउ, यी सबै कुरा ठिक पार्नुहोला। पञ्चामृत ठिक पार्नुहोला। देवी भगवतीको नाममा दही, घिउ, मह, चिनी, सक्खरहरू भए होइन, यी कुरालाई के गर्ने त भन्दाखेरि ठिक पार्ने। जब कसको नाममा, देवी भगवती कालीको नाममा, पञ्चामृतको नाममा दही, घिउ, मह, चिनी अनि त्यहाँबाट के भयो त भन्दाखेरि दुध पनि भयो। स्वयं देवी भगवती कालीलाई सफा पवित्र एउटा केमा भन्दाखेरि कचौरामा राख्ने र देवीको आह्वान गर्ने, हे देवी भगवती भनेर चाहिँ देवीलाई सम्झिने, रातो अक्षता मुछ्ने, पूर्व उत्तरमा सफा र पवित्र एउटा दियो राख्ने, दियोलाई पुष्पास गर्ने, 9 मुठी चामल गनी गर्ने, 9वटा सिक्का पैसा, 9वटा सुपारी, 9वटा जनै पनि राखिदिने देवी भगवती कालीको नाममा। 1 2 3 भनेर चाहिँ तपाईँको मुठी मुठी चामल राख्ने, 9 मुठी चामलमाथि पैसा, पैसामाथि सुपारी, सुपारीलाई ट्याक्क लाएर के गर्ने, जनै राखिदिने। अब हजुरले के गर्ने, दीप प्रज्वलन गर्ने, दायाँ बायाँ कलश राख्ने, कलशलाई रङ्ग्याउने, ओम लेख्ने, स्वस्ति चिन्ह बनाउने होइन, अथवा तपाईँले चाहिँ अबिर केसरीले रङ्गाइदिने। त्यो कलशमा तपाईँको चाहिँ बरका 5वटा पात, आँपका 5वटा अनि पिपलको 5वटा पात राख्ने। बर पिपलभन्दा माथि एउटा जट्ट नरिवललाई रातो कपडाले बेरिदिने अनि रातो कपडाले बेरिदिइसकेपछि त्यो कलशभन्दा माथि नरिवल राख्ने, जुन जट्ट नरिवल। आहा, के राम्रो भयो, सजियो। अब भगवती देवीको नाममा के गर्ने, दीप बाल्ने। ओम नमो भगवती वासुदेवाय, यही मन्त्र उच्चारण गर्ने। ओम नमो भगवती वासुदेवा, यो मन्त्र उच्चारण गरेर दीप प्रज्वलन गर्ने। दीप प्रज्वलन भयो, 9वटा सुपारीको पूजा गर्ने, दियोको पूजा गर्ने, कलशको पूजा गर्ने, 9वटा सुपारीमा फुल राखिदिने, 9वटा सुपारीमा तपाईँले चाहिँ अबिर केसरी अनि रातो चाहिँ अक्षताले पूजा गर्ने भन्ने। कुष्माण्ड गुरु स्कन्द माता चन्द्रघण्टा कल्याणी ब्रह्मचारी कालरात्रि शैलपुत्री महागौरी नवदुर्गा देवी जगदम्बे अम्बेकाली। मेरो घरमा, मेरो परिवारमा, मेरो आफन्तजनमा सुख शान्ति समृद्धि उन्नति प्रगति, सोचेर आँटेको चिताएको कुरा पुगोस् हैन, बोलेको कुरा सिद्ध रहोस्, सारा कार्यमा सफलता प्राप्त होस्। हे नवदुर्गा देवी भगवती, 9 दिनसम्म म व्रत बस्छु, हजुरको उपासना गर्छु, उपासना गर्छु। देवी जगदम्बे संसारको आमा हुनुहुन्छ, मेरो घरमा सुख र समृद्धि होस्। म हजुरको 9 दिनसम्म व्रत बसेँ, हजुरको पाउमा परेँ, हजुरलाई मैले शिर उप राखेँ हे देवी भनेर चाहिँ देवीको नाममा के गर्ने, फुल अक्षता धूप चन्दनले पूजा गर्ने, सुकेको नरिवल छ भने अर्पण गर्ने, मिष्ठान्न भोजन भनेको पकाएका सेलरोटी भए, भाबर भयो, खिर भयो छ भने मगमग बसाउने कुराहरू भोग लगाइदिने, छैन भने स्याउ सुन्तला केरा अगाडिपट्टि एउटा किस्तीमा अथवा टपरीमा आनन्दले देवीको नाममा अर्पण गर्ने। यहाँ माग्ने कुलको दोष छ भने कुल दोष हटोस् भन्ने, घरमा के छ समस्या त्यो समस्याको लागि आह्वान गर्ने, सकिन्छ भने एउटा गाईको गोबर ल्याउने, गोबर तपाईँको एउटा दियो जस्तो बनाउने, साइडमा दाहिनेपट्टि राखिदिने, त्यो गाईको चाहिँ गोबरमाथि थोरै चामल राख्ने अनि त्यहाँबाट दियो राख्ने अर्को छुट्टै फेरि भन्ने, इष्ट देवता अनि अगति परेका यी सबैको चाहिँ मेरो वंशबाट दूर होस्। आहा, यो काम गरेर अनि तपाईँको चाहिँ त्यो दियो देवी भगवतीको साइडमा बालिदिने। त्यो भएपछि के भयो, अगति परेका अकालमा मृत्यु भएकाको पनि वंशमा उद्धार भयो। यतापट्टि देवी भगवतीले कभर गरिहाल्नुहुन्छ हैन। अब पञ्चामृत दही दुध घिउ मह चिनी के गर्ने, अर्पण गर्ने, चढाइदिने, कुनै पनि तीर्थबाट ल्याएका जल छन् भने अर्पण गर्ने, गाईको गौँ त्यो जहाँसुकै अर्पण गर्ने, त्यहाँबाट कलशमा पूजा गर्ने अनि धूप बाल्ने। हामीले जय होस् टेलिभिजनमा लिङ्क राखिदिन्छौँ। चण्डीको ठुलो महत्त्व छ, भागवत पाठको भयो। अब हामी भिडियो भट्टपट्टि अपलोड गर्छौँ, जसले चण्डी पाठ र भागवत पाठ घरमा चैत महिनामा गुन्जाउँछ, अनगिन्ती फल प्राप्त हुन्छ। लागु लगन तुना मुना छेद भेद नजर सबै दूर हुन्छन्। यो शास्त्रीय मान्यता हो। हो श्रद्धालु भक्तजन, अब पूजापाठ गरियो, सौभाग्य सामान अर्पण गर्ने देवी भगवती कालीलाई, अनि सबै फलफुल अर्पण गर्ने, अनि त्यहाँबाट एउटा पूजा गरिसकेपछि जहिले पनि पञ्चपालामा आरती दिनुपर्छ। यदि पञ्चपाला छैन भने दुनामा 5-7 वटा बत्ती राखेर आरती गर्ने, सकिन्छ भने घिउमा भिजाउने, गाईको घिउमा, छैन भने सूर्यमुखी तेलमा भिजाउने, आरती गर्ने, कपुर बत्ती राखिदिने, ओम नमो भगवती वासुदेवाय भन्ने नित्य आरती भजन पनि हामी लिङ्कमा राखिदिन्छौँ। त्यो लिङ्कलाई क्लिक गर्ने, त्यहाँबाट गएर चाहिँ आरती गर्ने, शङ्ख घण्टा गुन्जाइदिने, अनि शङ्ख घण्टा गुन्जाइदिइसकेपछि स्वयं देवी भगवती कालीको आशीर्वाद लिने। अब पूजापाठ सकियो। यो 21 गतेको दिन घरमा कन्याकेटीलाई टिको लगाइदिने, व्रत बस्ने, टाढाको यात्रा नजाने, मन्दिरमा बरु जाने, छेउछाउको मन्दिर जाने, आसपास जाने। अखण्ड बत्ती 21 गतेदेखि 27 गतेसम्म बाल्नु होला। अब अखण्ड बत्ती बालिसकेपछि नियम के के हुन् त भन्दा माछा मासु घरमा वञ्चित हुन पर्यो, ब्रह्मचारीको नियम पालना गर्नु पर्यो, टाढाको यात्रा जानु भएन नजिक, किनकि टाढाको यात्रा जाँदाखेरि त हुन्छ, जान नहुने त होइन, तर घरमा चाहिँ तपाईँको अखण्ड बत्ती बालेको छ, अखण्ड बत्ती पनि हेर्नु पर्यो। हो, बिहान पूजा भयो, बेलुका तपाईँको चाहिँ आरती गरिदिने, अनि 9 दिनसम्म एकसाथ सूर्य भएसम्म तपाईँले चाहिँ सक्नुहुन्छ भने दही दुध खाने, जस्तै स्याउ केरा खाने, त्यहाँबाट गएर दुध खाने, फलफुल खाने, खानेकुरा अन्न नखाने, बेलुका आरती गरेपछि सूर्य अस्ताइसकेपछि दाल भात सादा खानेकुरा खाने। अब 9 दिनसम्म शुद्ध कपडा लगाउने, पवित्र कपडा लगाउने, धेरै नबोल्ने, रिसलाई कन्ट्रोल गर्ने, झगडा नगर्ने, शान्त रहने, तपाईँ व्रतमा हुनुहुन्छ। हो, अब 9 दिनसम्म चाहिँ घरमा चाहिँ मदिरापान माछा मासुलाई वञ्चित गर्ने, घरमा लसुन प्याजलाई पनि कन्ट्रोल गर्ने, आफू नखाने र शान्तपूर्वकले 9 दिनसम्म पूर्व दिशा र उत्तर दिशामा देवी भगवतीको पूजा गर्ने, बिहान नित्य पूजामा त्यो चण्डीको किताबलाई पूजा गर्ने, दियोको पूजा गर्ने, 9वटा सुपारीको पूजा गर्ने, पैसाको पूजा गर्ने, तपाईँको 9 मुठी चामल छ त्यो चामलको पनि पूजा गर्ने, धूप बालेर घुमाइदिने, ओम नमो भगवती वासुदेवाय भन्ने। अब तपाईँले चाहिँ 21 गतेदेखि 27 गतेसम्म यो विधिपूर्वकले पूजा गर्नु हो हैन। कलशको जल पनि सुरुको दिन राखेपछि फेर्नु पर्दैन, सुरुको दिन राखिसकेपछि 27 गतेसम्म त्यही हुन्छ, मात्र केवल बत्ती फेर्ने। अखण्ड बत्ती तपाईँको चाहिँ बिहान बालेको छ भने भोलिपल्ट चाहिँ फेरिदिने, अथवा बेलुकै पनि सलेदोमा केही समस्या आएको छ भने सलेदो फेरिदिने, अर्को साँची राख्ने, अर्को साँची राखेर फेरि नयाँ सलेदो फेरिदिने, दायाँ बायाँ कतै केही हुन्छ त्यसलाई पनि अक्सिजनको मात्रा ख्याल गर्ने, बच्चा, वृद्धावस्था, मुसाहरू, बिरालोहरू योबाट चाहिँ एकदम होसियार रहने, सुरक्षित ठाउँमा के गर्ने, देवी भगवती कालीको व्रत बस्ने। अब सज्जनबिन, यो तपाईँले चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जसले पनि स्थापना गर्नुभयो, जसले पनि पूजा गर्नुभयो, जसलाई भक्ति छ, जसलाई भाव छ, जसलाई विश्वास छ, कोठामा बस्नुहुन्छ, ठाउँ छ गर्न सक्नुभयो, भाडामा बस्नुभयो, फ्ल्याट लिएर बस्नुभएको छ, घर भएको छ, अफिस छ, तर चाहिँ गर्ने सहज वातावरण यदि हजुरलाई छ भने यो सबैले गर्न मिल्छ। देवी भगवती कालीको यो एउटा पावन अवसर हो। यो पावन अवसरमा तपाईँले नछोड्नुहोला।
किनकि शत्रुको पनि केही लाग्ने छैन, शत्रुको पनि कुनै केही गर्न सक्ने छैनन्, शत्रु पनि तपाईको पाउमा पर्छन् र कसैको ज्ञान तुना मुना पनि के हुन्छ, दूर भएर जान्छ। घरमा नेगेटिभ भाइब्रेसनहरू पनि दूर हुन्छ। जसले 9 दिनसम्म अखण्ड बत्ती बाल्नु, जस्तो दीप बलेको हुन्छ त्यस्तै वंशमा उन्नति, प्रगति, सारा कार्यमा सफलता अनि सोचेर आँटेको चिताएका कुरा पुग्नु, बोलेको कुरा सिद्ध रहनु। 9 दिनसम्म यो अखण्ड दियो बाल्नु भनेको त अनगिन्ती फल प्राप्त, जसको जति भने पनि लेखाजोखा नै छैन सजनबिन। जसले गर्दाखेरि तपाईँ यदि जय होस टेलिभिजनको कार्यालयमा आउनुहुन्छ भने स्वागत छ। यी अखण्ड बत्ती बलेका हुन्छन्, दर्शन यी गर्न पाइयो। घरै हुनुहुन्छ, अनलाइनबाट तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ, विश्वभरमा हुनुहुन्छ, यहाँ आउन सक्नुहुन्न भने 9 दिनसम्म देवी भगवती कालीको नाममा यो व्रत बस्नु। लागु लगन पनि भाग्छ, कामनी बोल्दैन भने कामनी बोलोस् भनेर कामना गर्नुहोस्। रोकिएको छ अथवा के समस्या हो नि त हजुरको, यो समस्याको चाहिँ कामनाका साथ व्रत बस्नुहोला, सारा कार्यमा सफलता प्राप्त हुन्छ। अब यो व्रतलाई समापन गर्ने कसरी, अर्को भिडियोमा तपाईँ सामु लिएर आउनेछु। यो पावन अवसर छोड्नु हुँदैन। र यदि तपाईलाई यो अवसरमा मन्त्र सिक्न पाउनुहुन्छ, मन्त्र, ज्ञान गुण, जप, ध्यान, तप गर्न पाउनुहुन्छ, यसका बारेमा अर्को भिडियोमा कुराकानी गर्नेछु। क्यामेराम्यानमा बहिनी भगवती आचार्यज्यूलाई विशेष धन्यवाद। यस कार्यक्रमबाट सुनिदिनु भयो, हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अर्को कार्यक्रममा भेटौँला, बिदा हुन्छु। रक्षा गर भगवती।
मन परे है हरि जय होस टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब